आज हामी सेयर बजारका सफल लगानीकर्ताहरूले प्रयोग गर्ने एउटा एकदमै सिधा र सरल फर्मुलाको बारेमा कुरा गर्नेछौँ। यो विश्लेषणले स्टक चार्टलाई हेर्ने र बुझ्ने हाम्रो तरिकालाई निकै सजिलो बनाइदिनेछ। लगानीको दुनियाँमा चार शब्द छन् जसलाई सबैभन्दा खतरनाक मानिन्छ। यो पटक फरक छ। महान लगानीकर्ता सर जोन टेम्पल्टनले भन्नुहुन्थ्यो, यही एउटा सोचाइले लगानीकर्ताहरूलाई बारम्बार उही महँगो गल्तीहरू दोहोर्याउन लगाउँछ, किनभने बजारको आधारभूत नियम त्यो कहिल्यै परिवर्तन हुँदैन। हामीमध्ये धेरैजना के गर्छौं? समाचार सुनेर, कसैले दिएको टिपको पछि लागेर वा आफ्नै मनको लहरमा पैसा लगानी गर्छौं। यो त निशाना नलागाई गोली चलाउनु जस्तै भयो, होइन र? यस्ता भावनात्मक निर्णयको अन्तिम परिणाम प्राय एउटै हुन्छ, पुँजीको क्षति। एउटा कुरा सधैँ याद राखौं, टिप रेस्टुरेन्टमा काम लाग्छ, सेयर बजारमा होइन। ठिक छ, अब अलिकति गहिराईमा जाउँ है त। सेयर बजारलाई विश्लेषण गर्ने खासमा दुईवटा मुख्य बाटाहरू छन्। एउटा बाटो अलि जटिल र प्राज्ञिक खालको छ भने अर्को चाहिँ एकदमै सरल र सिधा छ। पहिलो बाटो हो फन्डामेन्टल एनालाइसिस। यो भनेको किन भन्ने प्रश्नको उत्तर खोज्नु हो। जस्तै कम्पनीको ब्यालेन्स सिट कस्तो छ, व्यवस्थापन कतिको राम्रो छ, उद्योगको भविष्य के होला, यी सबै कुरा बुझ्न अलि वित्तीय ज्ञान चाहिन्छ। तर अर्को एउटा बाटो छ टेक्निकल एनालाइसिस। यो एकदमै सिधा छ। यसले किन भनेर सोध्दैन, यसले त केवल के भइरहेको छ भनेर हेर्छ। यसको ध्यान एउटै कुरामा मात्र हुन्छ, स्टकको मूल्य र त्यसको चाल। एकछिन सोचौँ त, डाक्टरहरूले कुनै पनि बिरामीको मुटुको स्वास्थ्य एकै नजरमा कसरी थाहा पाउँछन् होला? हो, उनीहरू इसिजी रिपोर्ट हेर्छन्। बिरामीले म त एकदमै ठिक छु भनिरहेको भए पनि इसिजीको त्यो नागबेली रेखाले मुटुको वास्तविक कथा भनिदिन्छ। त्यहाँ कुनै झुट लुकेको हुँदैन। हो, ठ्याक्कै यही हो टेक्निकल एनालिसिस। यो कुनै पनि कम्पनीको स्टकको इसिजी जस्तै हो। कम्पनीका मालिकहरूले जति नै ठूला ठूला कुरा गरे पनि स्टकको चार्टले त्यसको साँचो स्वास्थ्य देखाइदिन्छ। यो मूल्यमा आधारित एउटा सिधा र इमान्दार सत्य हो। ल, अब हामी यो विश्लेषणको व्यावहारिक भागमा प्रवेश गर्छौं। अब हामी बजारका तीन आधारभूत ट्रेन्डहरू अर्थात् बजारको मुटुको चाल कसरी पहिचान गर्ने भनेर सिक्नेछौँ। पहिलो हो अप ट्रेन्ड। नामले नै भन्छ, यसको अर्थ हो मूल्य माथितिर लागिरहेको छ। चार्टमा हेर्दा स्टकले लगातार हायर हाई र हायर लो बनाउँदै जान्छ। भन्नुको मतलब हरेक नयाँ टुप्पो अघिल्लोभन्दा माथि र हरेक नयाँ पिँध अघिल्लोभन्दा माथि हुन्छ। यो सामान्यतया स्टक किन्ने वा आफूसँग भएकोलाई होल्ड गर्ने सङ्केत हो। दोस्रो, डाउन ट्रेन्ड। यो अप ट्रेन्डको ठिक उल्टो। जब स्टकले लगातार लोवर लो र लोवर हाई बनाउन थाल्छ, अर्थात् हरेक नयाँ बिन्ध र टुप्पो अघिल्लो भन्दा तल हुन थाल्छ, तब बुझ्नुपर्छ कि मूल्य तल झर्दैछ। यो आफ्नो पुँजी जोगाउन स्टक बेच्ने सबैभन्दा स्पष्ट सङ्केत हो। र तेस्रो हो साइडवेज ट्रेन्ड। यसमा मूल्य न त प्रष्टसँग माथि जान्छ न तल झर्छ। यो एउटा साँगुरो दायराभित्र मात्रै चलिरहन्छ। यस्तो अवस्थामा सबैभन्दा उत्तम रणनीति हो पर्ख र हेर। यदि स्टक छ भने हतारमा बेच्नु पर्दैन, छैन भने हतारमा किन्नु पनि हुँदैन। अब प्रश्न आउँछ, यी तीन ट्रेन्डहरूलाई सजिलै कसरी चिन्ने त? यसका लागि एउटा एकदमै उपयोगी र सरल औजार छ, जसलाई रिलेटिभ स्ट्रेन्थ इन्डेक्स वा छोटकरीमा आरएसआई भनिन्छ। यसले ट्रेन्ड कता जाँदैछ र त्यो कति शक्तिशाली छ भनेर बताउँछ। आरएसआईको नियम एकदमै सरल छ। यदि आरएसआईको मान 60 भन्दा माथि छ भने ट्रेन्ड बलियोसँग माथि जाँदैछ। यो किन्ने वा होल्ड गर्ने समय हुन सक्छ। यदि यो 40 र 60को बीचमा छ भने बजार दिशाहीन छ। यस्तोमा पर्खनु नै बुद्धिमानी हो। र यदि आरएसआई 40 भन्दा तल झर्यो भने सावधान, यो बलियो डाउन ट्रेन्डको सङ्केत हो र आफ्नो पुँजी जोगाउन बेच्ने बेला भयो। ल, अब केही वास्तविक उदाहरणहरू हेरौँ जसले यो प्रमाणित गर्छ कि खराब समाचार बाहिर आउनुभन्दा धेरै अघि नै चार्टहरूले चेतावनीको घन्टी बजाइसकेका हुन्छन्। सत्यमको त्यो ठूलो घोटालालाई हेरौँ न। जुलाई 2008मा जब स्टक 430 रुपियाँमा थियो, चार्टले पहिले नै खतराको सङ्केत दिइसकेको थियो, आरएसआई 40 भन्दा तल झरेर। तर घोटालाको खबर बाहिर कहिले आयो? पुरै 6 महिनापछि, जनवरी 2009मा। त्यति बेलासम्ममा स्टक 10 रुपियाँमा झरिसकेको थियो।
अब DHFL को केस हेरौँ। सेप्टेम्बर 4, 2018मा 650 रुपैयाँमा चलिरहेको स्टकको चार्टले स्पष्ट रूपमा डाउन ट्रेन्ड देखायो, तर कम्पनीले ऋण तिर्न नसकेको खबर बाहिर आउन 18 दिन लाग्यो। सोच्नुहोस् त, त्यो 18 दिनको ढिलाइमा स्टक 250 रुपैयाँमा खस्किसकेको थियो। किङफिसर एयरलाइन्सको कथा त झनै डरलाग्दो छ। नोभेम्बर 25, 2010मा स्टक 80 रुपियाँमा हुँदा नै चार्टले सङ्केत दिइसकेको थियो, तर कम्पनी आधिकारिक रूपमा बन्द भएको घोषणा हुन झण्डै एक वर्ष लाग्यो। त्यति बेलासम्ममा लगानीकर्ताको हातमा शून्य बाहेक केही पनि रहेन। अनि यस ब्याङ्कको सङ्कटलाई हेरौँ। अगस्त 31, 2018मा 350 रुपियाँको स्टकले डाउन ट्रेन्डको चेतावनी दियो। ठिक 23 दिनपछि नकारात्मक खबर आयो र स्टक सिधै 150 रुपियाँमा झर्यो। त्यो 23 दिनको अग्रिम चेतावनीले चार्ट हेर्नेहरूलाई कति ठूलो क्षतिबाट जोगायो होला।
ल, अब यी सबै कुराहरूको सार निकालौँ र लगानीको लागि एउटा नयाँ सरल मानसिकता बनाऔँ।
लगानीको एउटा मात्र सुनौलो नियम छ, आफ्नो पुँजी जोगाउनु। राहुल द्रविडले जसरी क्रिकेटमा आफ्नो विकेट बचाउँथे, त्यसरी नै आफ्नो लगानी बचाउनु पहिलो प्राथमिकता हो। किनकि पुँजी बच्यो भने अर्को मौका सधैँ आउँछ, तर पुँजी नै सकियो भने खेल त्यहीँ समाप्त हुन्छ। चार्ट विश्लेषणको सुन्दरता नै यही हो। यो बुझ्न एकदमै सजिलो छ। यसको लागि कुनै फाइनेन्सको डिग्री चाहिँदैन। यसको डाटा सित्तैमा र जताततै उपलब्ध छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यसले जटिल कारणहरूमा होइन, सोझै परिणाममा अर्थात् मूल्यको चालमा ध्यान केन्द्रित गर्छ। त्यसैले टेक्निकल एनालिसिसको एउटा मन्त्र सधैँ याद राखौँ, "Trend is your friend until it ends." अर्थात् ट्रेन्ड नै हाम्रो साथी हो जबसम्म त्यो समाप्त हुँदैन। बजारको धार जता बग्छ त्यतै बग्नुमा नै बुद्धिमानी छ। र यो कुरा पनि याद राखौँ, समाचार हाम्रो साथी होइन। समाचारले त जे भइसक्यो त्यो बताउँछ। यो गाडीको रियर भ्यू मिरर जस्तै हो। तर चार्टले जे भइरहेको छ त्यो देखाउन सक्छ र कहिलेकाहीँ अगाडि के हुन सक्छ भन्ने सङ्केत पनि दिन सक्छ।
र अन्त्यमा यो एउटा प्रश्नमा विचार गरौँ। लगानी गर्दा हामी बजारको हो हल्लामा ध्यान दिइरहेका छौँ कि मूल्यले दिइरहेको वास्तविक सङ्केतलाई पछ्याइरहेका छौँ?